टोल टोलमा निशुल्क वाइफाईको पनि व्यवस्थाको कहीँ कहीँ त छ तर सबै ठाउँमा छैन। यो वाइफाईको पनि एकदम निशुल्क माग राख्न चाहे।
त्यसै गरी हाम्रो एउटा यो राष्ट्रिय आविष्कार केन्द्र जो महावीर पुनले सञ्चालन गरिरहनु भएको छ, महावीर पुनलाई सरकारले त्यो राष्ट्रिय आविष्कार केन्द्र मार्फत जुन यो कृषि औजार उद्योग हस्तान्तरण गरिसकेको अवस्था छ। कृषि औजार उद्योगमा चाहिँ नि हाम्रो जनताले जसरी सेवा दिनको लागि काम गर्नको लागि उहाँहरू सिक्न जानुहुन्छ, त्यो कृषि औजार केन्द्र सञ्चालन गर्नको लागि महावीर पुनले किताब बेचेर चाहिँ नि आफ्नो जीवनको बारेको किताब बेचेर चाहिँ नि 7 करोड रुपियाँ जम्मा गरिसक्नु भएको भन्ने एउटा दस्तावेज आएको छ बजारमा। उहाँलाई 17 करोड रुपियाँ अरू चाहिनेछ। 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ। के हामीले एउटा कुनै कार्यविधि बनाएर कृषि औजार कारखानालाई चलायमान बनाएर चाहिँ नि एउटा उद्योग स्थापना गर्न महावीर काठमाडौँ महानगरपालिकाले सक्दैन र? त्यो प्रस्ताव पनि संशोधनमा राखेर एउटा प्रस्ताव चाहिँ नि राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को फोहोरको विषय छ। फोहोरको विषयमा हामी बिहान उठेर मर्निङ वाक गर्ने, डुल्ने एउटा वर्ग काठमाडौँमा धेरै नै छौँ। बिहान उठ्छौँ हामी, डुल्छौँ, घुम्छौँ। काठमाडौँ महानगरपालिकाको पुराना थोत्रा 20 वर्ष अगाडिको ट्र्याक्टरहरूले बिहान धुवाँ उडाउँदै फोहोर बोक्दै हिँड्छन्, सास फेर्न पनि गाह्रो हुन्छ। त्यस कारणले त्यस्ता ट्र्याक्टरहरूलाई विस्थापन गरेर नयाँ किसिमको गाडीहरू खरिद गरेर काठमाडौँलाई स्वच्छ बनाउनलाई हामी चाहिँ नि अभियान चालिरहेछौँ। बिहान 6 बजे 5 बजे नै धुवाँको मुस्लो छोडेर ट्र्याक्टरहरू दौडिन्छ। यसलाई पनि प्रतिस्थापन गरेर नयाँ गाडीहरू ल्याउने हो कि कसरी गर्ने हो, यो एउटा चाहिँ नि गर्न जरुरी देखिन्छ।
हाम्रो कानोपा 24 वडा न्युरोड क्षेत्रमा अहिले नीति तथा कार्यक्रममा चाहिँ यो नो भेहिकल जोन आएको नीतिका कार्यक्रममा उल्लेख भएको छ। यो चाहिँ नि हाम्रा स्थानीय व्यक्तिहरूलाई साथै व्यापारिक हब भएको कारणले गर्दाखेरि त्यहाँका व्यक्तिहरूलाई विस्थापित हुने जस्तो देखिन्छ र यो एउटा न्युरोड भनेको एउटा इतिहास बोकेको ठाउँ, यसलाई चाहिँ विचार गरियोस् भन्न चाहन्छु। साथै चाहिँ हाम्रो यो क्षेत्रमा अहिले बसन्तपुर गुरु योजना भनेर आएको छ। यो गुरु योजना भनेको चाहिँ यसको क्षेत्र, कार्यक्षेत्र के हो?